नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ माइलस्टोन अनलाइन खबर। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
जुम्लाका शिक्षकले विद्यालयभित्रै जलाए शिक्षा ऐनको मस्यौदा। इलाममा सुभाष नेम्वाङका छोराले भने राजनीतिक परिवारमा हुर्किँदैमा अवसर पाउनुपर्छ भन्ने ठान्दिन। संविधान संशोधनमा हतार गर्नुपर्ने छैन ओली। संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट 670 जना कैदीको माफी मिनाहा। जनतालाई अधिकार सम्पन्न बनाउन नेम्वाङको भूमिका असाधारण ओली। संविधान कार्यान्वयनमा देखिएका त्रुटि तत्काल सच्याउनु पर्छ आचार्य। क्यानाडामा सिख नेताको हत्यामा भारत संलग्न भएको आरोप, भारतीय राजनीतिज्ञ देश निकाला। मुखको क्यान्सरको कारण र उपचार, स्वास्थ्य सम्बन्धी केही खबरहरू लिएर आएका छौँ। समाचार सुन्दै गर्नुहोला। अब सुन्नुहोस् पुरा समाचार। जुम्लाका शिक्षकहरूले विद्यालयभित्रै शिक्षा ऐनको मस्यौदा जलाएका छन्। चन्दननाथ नगरपालिकामा रहेको रत्नचुडेश्वर माविका शिक्षकहरूले मङ्गलबार विद्यालयभित्रै विधेयकको मस्यौदा जलाएका हुन्। सरकारले भदौ 27 गते संसद सचिवालयमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकप्रति असन्तुष्टि जनाउँदै विधेयकको मस्यौदा जलाएको प्राचार्य कृष्ण बहादुर रोकाएले जानकारी दिए। रत्नचुडेश्वर माविका शिक्षकहरूले पेसागत हकहितलाई उपेक्षा गर्ने गरी दर्ता भएको विधेयक संशोधन गर्नुपर्ने माग राख्दै विद्यालयको मस्यौदा जलाएको प्राचार्य रोकाएले बताए। संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङका छोरा सुवाङ नेम्वाङले राजनीतिक परिवारमा हुर्किँदैमा आफूले अवसर पाउनुपर्छ भन्ने नठानेको बताएका छन्। सोमबार इलाममा आयोजित सुभाष नेम्वाङको श्रद्धाञ्जली कार्यक्रममा उनले बुबाले अधुरो छोडेको काम आफूले सामाजिक र कानुनको क्षेत्रबाट पुरा गर्न पहल गर्ने बताए। म राजनीतिकमा सक्रिय छैन, तर म बुबासँग हुर्केको हुँ। म राजनीतिक परिवारमा जन्मिएको र हुर्किएको हुँ। राजनीतिक परिवारमा हुर्किए भन्दैमा उसैले अवसर पाउनुपर्छ भन्ने म कदापि ठान्दिनँ, उनले भने। सुवाङले अगाडि भने, तर राजनीतिक जिम्मेवारी नहुँदा नहुँदै पनि बुबाको सपना, बुबाले अधुरो छाड्नु भएको कार्यहरू पुरा गर्नुपर्ने कार्यहरू म सामाजिक र कानुनी कुन हिसाबले अगाडि बढाउन सकिन्छ, म हजुरहरूसँग हातेमालो गरेर अगाडि बढौँ भनेर निवेदन पेश गर्न चाहन्छु। आफ्ना बुबा इलामको विकासका लागि धेरै चिन्तित रहेको देखेको भन्दै सुवाङले जिल्लाको विकास र जनसेवाको काममा पनि आफ्नो ठाउँबाट सहयोग गर्ने बताए। आफ्ना बुबाले इलामवासीको शिर कहिल्यै निहुरिन नदिएको पनि सुवाङले बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन गर्ने बेला नभएको बताएका छन्। पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको सम्झनामा मङ्गलबार पार्टी कार्यालयमा गरिएको कार्यक्रममा अध्यक्ष ओलीले अब संविधान संशोधन गर्दा विचार पुर्याएर मात्र गर्नुपर्ने बताएका हुन्। यसअघि तत्कालीन आवश्यकता पूरा गर्न दुई पटक संविधान संशोधन गरिएको भन्दै ओलीले भने, अब संविधान संशोधन गर्दा अलिकति बढी तत्काल चाहिएको विषय मात्र होइन, केही विषय राम्रै छलफल गरेर संविधान संशोधन गर्नुपर्छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट संविधान दिवसका अवसरमा मन्त्रिपरिषदको सिफारिसमा कुल 670 जना कैदीको भुक्तान हुन बाँकी कैद माफी मिना भएको छ। उनले फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन र कारागार नियमावली, सर्वोच्च अदालतको रिट र ज्येष्ठ नागरिक ऐनका आधारमा उक्त कैदीको भुक्तान हुन बाँकी कैद माफी मिना गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले मन्त्रिपरिषदको गत भदौ 29 गतेको बैठकको सिफारिस अनुसार यही असोज 3 गतेदेखि लागू हुने गरी माफी मिना गरेको राष्ट्रपति कार्यालयले जारी विज्ञप्तिमा जनाएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुनर्स्थापनामा जनताको पक्षमा सुभाष नेम्वाङले असाधारण भूमिका खेलेको बताएका छन्। एमाले मुख्यालय च्यासलमा मङ्गलबार आयोजित श्रद्धाञ्जली सभा संविधान र सुभाषमा अध्यक्ष ओलीले पुनर्स्थापित संसदले कति काम गर्छ भन्ने चासो थियो, त्यसमा नेम्वाङले असाधारण भूमिका खेलेको बताएका हुन्। पुनर्स्थापित संसदले कतिको काम गर्न सक्छ भन्ने थियो।
त्यस समयको राजनीतिक नेतृत्वले राम्रो भूमिका खेल्यो, ओलीले भने। सभामुखको रूपमा नेम्वाङले असाधारण भूमिका खेल्नुभयो। थुप्रै महत्त्वपूर्ण र युगान्तकारी निर्णयहरू पुनर्स्थापित संसदले जेठ 4 मा गर्यो। राजाको सबै अधिकार खोसेर जननिर्वाचित प्रधानमन्त्रीमा सार्नुभयो। ओलीले संविधानमा रहेको कमीलाई जेठ 4 गतेको घोषणाले पूरा गरेको पनि बताए। 2063 सालको जेठ 4 गतेको पुनर्स्थापित संसदले राजाको अधिकार कटौती गरेको थियो भने नेपाललाई हिन्दू अधिराज्यबाट धर्मनिरपेक्ष बनाएको थियो। उनले नेम्वाङ इलाममै विद्यार्थी हुँदादेखि नै आफ्नो सुमधुर सम्बन्ध रहेको स्मरण गरे। कहिले पनि हामी अर्को अर्को ठाउँमा रहेनौँ, सधैँ एकै ठाउँमा रह्यौँ, उनले भने। संविधानविद एवं पूर्व राजदूत नीलाम्बर आचार्यले नेपालको संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई तत्काल सच्याउनु पर्ने बताएका छन्। कार्यान्वयनमा राजनीतिक दलहरू चुक्दा संविधानले बाटो बिराएको जस्तो लागेको उनको भनाइ थियो। राजनीतिक दलहरूले संविधानको मर्मलाई अँगाल्न नसकेको पनि उनको भनाइ थियो। एमाले आयोजना गरेको सुभाष र संविधान कार्यक्रममा मंगलबार आचार्यले संवैधानिक अभ्यासको समीक्षा र संविधानकै समीक्षा गर्नुपर्ने बेला आएको बताए। अहिले नेपालको संविधान अप्ठ्यारोमा छ। नेपालको संविधानको अभ्यासले बाटो बिराएको जस्तो छ। नेपालका राजनीतिक पार्टी कतिपयले संविधानको मर्मलाई अँगाल्न नसकेको जस्तो छ। अहिले संविधान कार्यान्वयनको संवैधानिक अभ्यासको समीक्षा गरेर कहाँ कहाँ के के अप्ठ्यारो पर्यो सच्याउनु पर्ने बेला भएको छ, हेर्नुपर्ने बेला भएको छ। उनले भने 8 वर्षको संवैधानिक अभ्यासको समीक्षा र संविधानकै समीक्षा हुनुपर्ने छ। क्यानाडाले एकजना सिख नेताको हत्यामा भारतको संलग्नता रहेको आरोप लगाउँदै एकजना भारतीय कूटनीतिज्ञलाई देश निकाला गरेको छ। यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले सोमबार संसदमा सम्बोधन गर्ने क्रममा भारत सरकारका एजेन्टले गत जुनमा क्यानाडाको ब्रिटिस कोलम्बियामा सिख समुदायका नेता हरदीप सिंह निज्जरको हत्या गरेको बताएका थिए। उनले भारतमा सेप्टेम्बर 9 र 10 मा आयोजित G20 बैठकको बेला आफूले यो मुद्दालाई प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष उठाएको जानकारी पनि दिएका थिए। गत जुनमा क्यानाडाको ब्रिटिस कोलम्बियाको एउटा गुरुद्वार नजिकै निज्जरको गोली हानेर हत्या गरेको थियो। लगत्तै क्यानाडाका विदेश मन्त्री मेलनी जोलीले भारतका वरिष्ठ कूटनीतिज्ञलाई देश निकाला गरेको जानकारी दिएकी हुन्। ती भारतीय कूटनीतिज्ञ बारे उनले थप जानकारी भने दिएकी छैनन्। यद्यपि देश निकाला गरिएका भारतीय कूटनीतिज्ञ क्यानाडामा भारतको इन्टेलिजेन्स प्रमुख रहेको बताएको छ। अब पालो स्वास्थ्य सम्बन्धी केही जानकारीको। मुखको क्यान्सर हुनुमा सुर्तीजन्य पदार्थ मुख्य कारणमा पर्छ। चुरोट, बिडी, हुक्का, तम्बाकु, गुटखा, पानको धेरै सेवन गर्ने मानिसमा मुखको क्यान्सर हुने जोखिम धेरै हुन्छ। सुर्तीजन्य पदार्थमा निकोटिन, चुना लगायत 3000 भन्दा बढी हानिकारक रसायन मिसाइएको हुने विभिन्न अनुसन्धानले देखाएका छन्। सुर्तीजन्य पदार्थको सेवनले मुख, घाँटी र फोक्सोको क्यान्सर हुने सम्भावना हुन्छ भने यसले मुटु, कलेजो, मृगौला, आन्द्रा र मस्तिष्कमा पनि असर गर्छ। गुटखा र पानले पनि मुखमा प्रत्यक्ष असर गर्छ। यसमा पनि निकोटिन, चुना, कट्ठा, पोलिहाइड्रेट, कार्बन जस्ता थुप्रै हानिकारक तत्त्व मिसाइएको हुन्छ, जुन घुलनशील हुन्छन्। यो रगतमा मिसिएर शरीरमा फैलिने गर्छ, जुन लगातार सेवन गर्दा मुखभित्र हुने म्युकस मेम्ब्रेन घाउ हुने वा फाट्ने हुन्छ। यसैलाई शरीरले निको बनाउने काम गर्छ। यही प्रक्रिया हुँदा अनियन्त्रित रूपमा कोषहरू वृद्धि हुन्छन्, त्यसैलाई क्यान्सर भनिन्छ। निको नहुने घाउ आउने, मुखमा सेतो वा रातो दागहरू आउने, मुख खोल्न असहज हुने, खाना खान र निल्न गाह्रो हुने, जिब्रोले स्वाद थाहा नपाउने, निन्द्रा नलाग्ने, चिडचिहाटपन हुने जस्ता समस्या मुखको क्यान्सरका लक्षणहरू हुन्। रोगको अवस्था, बिरामीको स्थिति र उपचारको आधारमा उपचारका विभिन्न विधि प्रयोग गरिन्छ। पहिलो चरणको क्यान्सरको निदान हुने सम्भावना धेरै हुन्छ, जसको उपचार शल्यक्रिया वा रेडियोथेरापीबाट गरिन्छ।
धेरै फैलिएको अवस्थामा क्यान्सरको शल्यक्रिया पनि रेडियोथेरापी वा किमोथेरापी छनौट गर्नुपर्छ। मुखमा घाउ खटिरा दाग आएमा हेलचेक्र्याइँ नगरी उपचार गर्ने, सुर्तीजन्य पदार्थ र मदपान नगर्ने, सङ्क्रमण भएको अवस्थामा समयमा उपचार गर्नुपर्छ। त्यस्तै बेला बेलामा मुख कुल्ला गर्ने, सकेसम्म मुखको सफाइ गर्न सकिन्छ। सकेसम्म वर्षको एकचोटि स्वास्थ्य जाँच गरिराख्नुपर्छ। त्यसै यसलाई छुट्याउन चुइगमको पनि प्रयोग गर्न सकिन्छ। यसका लागि भक्तपुर क्यान्सर अस्पतालमा सम्पर्क गर्न सकिन्छ, जुन अहिले भक्तपुर क्यान्सर अस्पतालमा उपलब्ध छ।
हस्त महानुभावहरू, हामी अब समाचारको अन्त्यमा आएका छौँ। हाम्रो यो मेहनतको लागि हाम्रो च्यानल माइल स्टोन अनलाइन खबरलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला र 24 घण्टा ताजा खबरको लागि साथमा रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। नमस्कार।